याद आउँछ भन्नुहुन्छ भने खाना याद आउँछ डेफिनेटली होइन। अहिले यो बेलामा त झनै सबैजनाले प्रेग्नेन्सीमा त एकदम रेस्ट गर्नुपर्छ, काम गर्नुहुन्न भन्नुहुन्थ्यो, बट म त अब एकदम केही हप्ता मात्रै बाँकी छ होइन, र एक्टिभली काम गरिरहेको छु। So I'm enjoying it. Pregnancy stereotype break गर्नु भनेको भनौँ न हाम्रो स्पेसली यो साउथ इस्ट एसिया रिजनमा चाहिँ इन्ट्रेस्ट पहिल्यैदेखि हो होइन, खाना पकाउन खान मलाई असाध्यै रुचि छ, मलाई इन्ट्रेस्ट पनि लाग्छ र यो सहकार्य चाहिँ एकदम लामो लामो समयसम्म जाओस्, मेरो नाति नातिना हुन्जेलसम्म पनि गोदरेज इन्टेरियरसँग सहकार्य गर्न पाइयोस्। Thank you, thank you so much,
Godrej interior किचनको एउटा ब्रान्ड एम्बेसडर बन्नुभएको छ।
thank you so much.
So how you became the part of this?
Well, मलाई चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नुभयो अनि त्यस पछाडि तपाईँको अब सिन्स अब हामी फिल्म इन्डस्ट्रीमा मिडियामा भएको धेरै वर्ष भइसक्यो होइन, र धेरै ब्रान्डहरूसँग एसोसिएटेड भएर काम पनि गरिसक्यौँ र गोदरेज इन्टेरियरको पनि त्यसरी नै उहाँहरूले अप्रोच गर्नुभयो। हामीले नेपालमा गोदरेज अब नामै काफी छ यसै पनि होइन, सानैदेखि गोदरेजको दराज, गोदरेजको धेरै खालका फर्निचर्सहरू हामीले युज गर्दै आएका छौँ। नेपाली हाउस होल्डमा एकदमै कमन नेम हो गोदरेज। सो उहाँहरूले अप्रोच गरिसकेपछि चाहिँ I felt like okay, यो चाहिँ राम्रो एसोसिएसन कोलाबोरेसन हुनसक्छ भनेर चाहिँ गोदरेजसँग चाहिँ म कोलाबोरेट गर्न आएँ।
Okay, so kitchen भन्ने बित्तिकै हजुरलाई सबैभन्दा बढी के कुरा याद आउँछ?
मेरो युट्युब सो जहाँ मैले अहिले कुकिङ सो पनि गरिरहेको छु। सो मलाई पनि खानाहरू पकाउन एकदमै सोख पनि छ अनि सो त्यो कारणले गर्दाखेरि अनि गोदरेज मोडुलर किचन भन्ने बित्तिकै हुन्छ नि, मैले फेरि म कुनै पनि ब्रान्डबाट एसोसिएटेड हुनुभन्दा अगाडि रिसर्च पनि गर्छु। सो रिसर्च गर्दाखेरि चाहिँ एकदमै राम्रो रिभ्युजहरू देखेँ। इन्डियामा त तपाईँको यसको जति डिमान्ड छ त्यति सप्लाई गर्न नसकेर हुन्छ नि उहाँहरू प्रोडक्सन यस्तो छ त्यहाँ होइन, र एकदमै कमन नेम, एकदम पपुलर अलरेडी। सो त्यो कारणले यहाँ नेपालमा पनि अब भनौँ न 6-7वटा शाखा छ गोदरेजको, र यो काठमाडौँको यो ब्रान्च अर्को कोटेश्वरमा पनि छ। यो लन्च हुने यहाँ गर्ने भनेपछि चाहिँ I was like really interested. अब किचन भन्ने बित्तिकै मलाई के याद आउँछ भन्नुहुन्छ भने खाना याद आउँछ डेफिनेटली होइन, अहिले यो बेलामा त झनै। सो म एकदमै रिलेट गर्न सक्छु।
हजुर, हजुरको भ्लग्समा पनि हजुरले खानाहरू बनाउनु भएको देख्न सकिरहेको छौँ हामीले।
हजुर,
सो कसरी चाहिँ त्यो इन्ट्रेस्ट आयो त? यो टाइम युटिलाइज गर्नुभएको कि प्यासन हो हजुरको?
इन्ट्रेस्ट पहिल्यैदेखि हो होइन, खाना पकाउन खान मलाई असाध्यै रुचि छ, मलाई इन्ट्रेस्ट पनि लाग्छ। अब प्यासन हो भनौँ न एउटा होइन। अब सिक्दैछु, कति कुराहरू आउँदैन थियो, अहिले मलाई मेरो सासु आमाले पनि धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ। सो त्यो कारणले गर्दाखेरि इन्ट्रेस्ट हो मेन कुरा। अनि अब भनौँ न खाना पकाउनु भनेको एउटा एकदमै नर्मल स्किल हो के, सबैकोमा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन, इन्डिपेन्डेन्ट हुनको लागि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब युट्युब सोहरू चाहिँ आउट अफ अब यो लकडाउनले पनि एउटा अपर्च्युनिटी पनि दियो अडियन्ससँग रिलेट भइरहन, कनेक्ट भइरहन, र आफ्नो एउटा हुन्छ नि हबीलाई पनि मैले भनौँ न पेस गर्न पाएँ मेरो अडियन्सहरूको अगाडि।
हजुर, कहिलेदेखि स्टार्ट गर्नुभयो? I mean like first time cooking गरेको एक्सपिरियन्स याद छ?
धेरै अगाडि, I think धेरै अगाडि, when I was very young भनौँ न, धेरै पहिल्यैदेखि नै हो मलाई खास कुकिङमा इन्ट्रेस्ट चाहिँ। यसो कहिले के बनाएँ के, तर म एकदम मुडी कुक हो है, मलाई सधैँ चाहिँ पकाउनु मन लाग्दैन। एकदम कहिलेकाहीँ ए मलाई एकदम खान मन छ तर अरूले भन्दा मै मिठो बनाउँछु यो भन्ने जस्तो लाग्यो भने चाहिँ म पकाउँछु।
हजुर, फर्स्ट टाइम के कुक गर्नुभएको थियो?
त्यो एक्ज्याक्टली याद छैन मलाई, हलुवा जस्तो लाग्छ है सम्झिँदाखेरि चाहिँ है। हामी एकदम गुलियो खानुपर्ने परिवार मेरो माइतीतिर, अनि त्यो कारणले गर्दाखेरि मलाई त्यो बनाएको हो कि जस्तो आउँछ सम्झना।
हजुर, सो अहिले हजुरको किचन, हजुरको घरमा भएको किचनको डिजाइन चाहिँ कसले गर्नुभएको?
त्यो त मेरो इनलजले अफकोर्स, मेरो सासु ससुराले गर्छ, उहाँहरूको ड्रिम हाउस हो त्यो होइन, सो उहाँहरूले गर्छ, it's beautiful.
हजुर। हजुर, त्यो घरमा आएपछि केही चेन्जेस गर्नुभयो त आफूले किचनमा?
अब चाहिँ म गोदरेजको इन्टेरियर किचन हाल्ने साँच्ची नै सोचिरहेको छु, किनभने since I became the influencer होइन ब्रान्डको, अनि मैले अस्ति भर्खर उहाँहरूसँग कुरा पनि गरेको थिएँ।
हजुर।
हाम्रो घरमा पनि अब गोदरेजको तल एउटा किचन मलाई एकदम मन पनि परेको छ। सो एकदम प्र्याक्टिकल खालको किचन, सफा गर्न सजिलो, हाम्रो नेपाली खानपान भनेर चिल्लो पिरो हुन्छ होइन, हाई मेन्टेनेन्स नहोस्, सजिलै मेन्टेन गर्न सकियोस् भनेर चाहिँ ठ्याक्क एउटा तल मैले किचन पनि भेटेको छु। So I think I am going to put that in my house.
हजुर, सो किचन भन्ने बित्तिकै खाना, अफकोर्स खाना नै बढी पाक्ने ठाउँ हो, साथसाथ क्लिनिङ र भाँडा पनि माझ्नुपर्छ। सो त्यो पनि गर्नुहुन्छ कि नै खाना बनाउने हिसाबले?
भाँडा माझ्नु चाहिँ मलाई खासै त्यस्तो ऊ लाग्दैन। म चाहिँ यदि मलाई डिपार्टमेन्ट तोक्ने हो भने म खाना पकाउनेतिर, काटकुट गर्नेतिर लिन्छु होइन, सरसफाइतिर भन्दा पनि। तर अब गर्नै पर्दा चाहिँ गर्छु।
हजुर, ब्लग्सहरूमा पनि देखिरहेको हुन्छौँ, कमेडी च्याम्पियनमा पनि हजुरले टाइम दिइरहनु भएको छ, अहिले यहाँ पनि अब आउनुभएको छ।
हजुर।
How do you manage this time?
Well, I'm managing it pretty well. म एकदम इन्जोय गरिरहेको छु यो फेजलाई, मेरो स्पेसली प्रेग्नेन्सी फेजलाई हुन्छ नि। सबैजनाले प्रेग्नेन्सीमा त एकदम रेस्ट गर्नुपर्छ, काम गर्नुहुन्न भन्नुहुन्थ्यो, बट म त अब एकदम केही हप्ता मात्रै बाँकी छ होइन, र एक्टिभली काम गरिरहेको छु। So I'm enjoying it.
Excited हुनुहुन्छ कि नर्भस हुनुहुन्छ त?
Feeling is like mixed, दुइटै, एक्साइटेड पनि छु, नर्भस पनि छु। हेरौँ अब के हुन्छ।
दही चिउरा भयो हजुरको?
दही चिउरा त खाइरहेछ, कहिले खुवाएर कहिले खुवाएर कहिले खुवाएर, अब माइती मात्र आउनु बाँकी छ, फेरि माइतीले खुवाएपछि व्यथा लाग्छ भन्छन् होइन, त्यही भएर लास्टमा राखेको छु उहाँलाई, मेरो माइतीलाई चाहिँ।
हजुर। हजुर, सो अनि अब यो कमेडी च्याम्पियनहरू पनि धेरै दर्शकले फलो गर्नुभएको छ, हजुरको पर्सनल फेभरेट कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अब म जज भएको नाताले पनि मैले त्यसैले मेरो फेभरेट भन्दिनँ, तर अफकोर्स केही पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँहरूको कन्टेन्ट एकदम नयाँ खालको छ होइन, इन्जोय गरेका छौँ। लास्ट इयर हाम्रो आमोक भन्ने भाइ हुनुहुन्थ्यो, एकदमै डिफ्रेन्ट खालको कन्टेन्ट लिएर आउनुहुन्थ्यो। योपालि विकी अग्रवाल हुनुहुन्छ त्यस्तै होइन, त्यसबाहेक पवन हुनुहुन्छ, भरतमणि हुनुहुन्छ, सुशान्त हुनुहुन्छ होइन। सो नाम लिएर साध्यै हुँदैन।
हजुर।
अब हामीभन्दा पनि जनता जनार्दनले चुज गर्ने हो कमेडी च्याम्पियन, सो हेर्दै जाउँ।
जजको भूमिकाबाट बाहिरपछि एज अ अडियन्स चाहिँ हजुरलाई फेभरेट चाहिँ कोही पनि त्यस्तो लाग्दैन?
होइन, I enjoy every एपिसोडमा नयाँ फेभरेट हुन्छ कि जसले बेटर गर्छ त्यही नै फेभरेट हुन्छ।
हजुर, कसैलाई भोट दिनुभएको छ त हजुरले आफैले?
मैले अपिल गरेको छु भोट, मैले भोट पर्सनली चाहिँ उहाँहरूलाई यसरी दिएको छैन।
हजुर।
दो मसँग एप छ, भोट दिने एप छ, तर मैले पर्सनली दिएको छैन। अपिल चाहिँ मैले गर्छु, मेरो सँगै भएको मान्छेहरूलाई प्लिज उसको लागि भोट गरिदिनुहोस् चाहिँ भन्छु।
हजुर, हिजो भर्खरै अब युएस एथलेटले चाहिँ 5 मन्थ प्रेग्नेन्ट हुनुहुँदो रहेछ, सी वान है, हजुरलाई त्यो देखेर त्यो न्युज थाहा पाएपछि कस्तो फिल भयो त?
फर्स्टमै सेयर गरेँ मैले, मेरो इन्स्टाग्राममा अझै पनि छ त्यो न्युज, मैले सेयर गरेँ किनभने प्रेग्नेन्सी स्टेरियोटाइप ब्रेक गर्नु भनेको भनौँ न हाम्रो स्पेसली यो साउथ इस्ट एसिया रिजनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हुन्छ नि।
हजुर।
धेरै अवेरनेसको कमी पनि छ प्रेग्नेन्सीलाई लिएर, धेरै टबुहरू छन् जुन ब्रेक गर्नुपर्ने छ। सो यस्तै खालका न्युजहरूले इन्करेज पनि गर्छ, इन्फ्लुएन्स पनि गर्छ हुन्छ नि। जब कि हामी एकदमै रेस्टमा बस्नुपर्छ प्रेग्नेन्ट वुमेनहरू भनेर भन्छौँ, हाम्रै धेरै टाढो जानु पर्दैन, यहीँ गाउँघरमा पनि देख्न सकिन्छ कति एक्टिभली काम गर्नुहुन्छ होइन। बच्चा जन्मेको 4-5 दिनदेखि नै फेरि ब्याक टु आफ्नो वर्कमा फर्किनुहुन्छ, घर आएपछि नै काम किन नहोस् त्यो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ that's very very influencing.
Okay, so at the end के भन्नुहुन्छ अब?
Well, thank you so much to all the media, यहाँ आउनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र गोदरेज इन्टेरियर किचनको जुन आज लन्च भयो, I'm really proud to be associated with them. र यो सहकार्य चाहिँ एकदम लामो लामो समयसम्म जाओस्, मेरो नाति नातिना हुन्जेलसम्म पनि गोदरेज इन्टेरियरसँग सहकार्य गर्न पाइयोस्। र धेरै धन्यवाद यहाँहरूलाई, thank you.
हजुरलाई मनपर्ने फुड चाहिँ के हो
मलाई एकदमै मिठो लाग्ने चाहिँ दाल भुजा नै, भात दाल तरकारी नै हो, एकदम टिपिकल नेपाली।
बनाउन?
पकाउनु पनि म एकदम मिठो बनाउँछु त्यो। हस्, thank you so much, नमस्ते।